दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी मंगलबारसम्मका लागि स्थगित गरिएको छ। विपक्षी दलको अवरोधका कारण सोमबार 15 मिनटका लागि स्थगित गरिएको बैठक सूचना टाँस गरी जेठ 26 गते मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले जेठ 26 गते मंगलबार बस्ने गरी समय निर्धारण गरेको संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख छ। यसअघि सोमबार बसेको बैठकमा सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। प्रधानमन्त्रीले सदनमा आएर माफी माग्नुपर्ने र उक्त अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने विपक्षीको माग छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा बोलेको नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने, प्रधानमन्त्रीले रोस्टममा उभिएर माफी माग्नुपर्ने माग राख्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएका छन्। सत्तारूढ राजसपाको प्रस्ताव अस्वीकार गर्दै विपक्षी दलहरूले संसद बैठकमा अवरोध कायमै राखेका हुन्। राजसपा सभापति रवि लामिछानेको आह्वानमा सोमबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा विपक्षी दलले सत्तापक्षको आग्रह इन्कार गरेको थियो। नेकपा एमालेका सांसद गुरु बरालले संसदको गतिरोध अन्त्य गर्नको लागि प्रधानमन्त्रीले नै जिम्मेवारपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद बरालले सीमा सम्बन्धी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका कारण सदन अवरुद्ध भइरहेको भन्दै अब संसदको गतिरोध अन्त्य गर्नको लागि पनि प्रधानमन्त्रीले नै जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने बताएका हुन्। बजेट सम्बन्धी विषयमा छलफल गर्न निकै हतार भए पनि देशको सिमाना र नेपालले भूमि मिचेको विषय सबैभन्दा गम्भीर विषय भएको उनको भनाइ छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाका विषयमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नसक्ने स्पष्ट पारे। त्यस्तै सांसद साम्पाङले नेपाली सेनालाई सीमाको रक्षार्थ तैनात गरिनुपर्ने बताए। बजेटमा प्रस्तुत गरिएका करका दरमा हेरफेर गरिएको विषय प्रतिनिधि सभाको बैठकमा उठेको छ भने सांसदले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले करका दरमा हेरफेर गरेको विषय बाहिर आएको उल्लेख गरे। उनीहरूले संसदमा टेबुल भएको प्रस्तावका विषय संसदाहिर थपघट गर्न नपाइने बताए। एमाले संसदीय दलकी उपनेता पद्म अर्यालले आर्थिक विधेयकमाथि भएको हेरफेरको विषय गम्भीर भएको बताइन्। उनले अर्थमन्त्री वाग्लेमाथि छानबिनको माग गरिन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि करका दरमा गरिएको हेरफेर र आर्थिक विधेयकमा भएको थपघटको विषय उठाए। उनले यसलाई राजद्रोहको संज्ञा दिए। सांसद शाहीले अर्थ मन्त्रालयले गरिरहेको छानबिनले नपुग्ने बताए। यसका लागि संसदीय छानबिन हुनुपर्ने उनको भनाइ थियो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमाथि हेरफेरको विषयमा संसदीय छानबिन समिति आवश्यक पर्ने बताए। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमा करका दर हेरफेर गर्नु गम्भीर आर्थिक अपराध भएकाले संसदीय छानबिन समिति आवश्यक पर्न सक्ने बताए। प्रदेशहरूलाई पुनः स्वायत्त घोषणा गर्नुपर्ने लगायतका माग राख्दै जनमत पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। यसअघि भएको 8 बुँदे सम्झौता अनुसार प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्नुपर्ने, कर्मचारी र स्थानीय तह प्रदेश मातहत कायम गर्नुपर्ने लगायतका माग राख्दै जनमत पार्टीले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। साथै जनमतले प्रमुख जिल्ला अधिकारी र प्रहरी पनि प्रदेश मातहतमा राखिनुपर्ने, नेपाली सेनामा मधेसी थारूको सामूहिक भर्ना गर्नुपर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र कायम गर्नुपर्ने माग राखेको छ भने वैदेशिक रोजगारीको समस्या समाधान गर्नुपर्ने, किसानलाई समयमा नै मलखाद र सहज ऋणको उपलब्ध गराउनु पर्ने, चुरिया क्षेत्रको दोहन र अतिक्रमण हटाउनु पर्ने समेत माग राखेको छ। प्रदर्शनमा सहभागीहरूले मधेसी, थारू, दलित, मुस्लिम, आदिवासी, सुकुम्बासी, अल्पसंख्यक लगायत माथिको दमन, शोषण र विभेद बन्द गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताएका छन्। पार्टीले गरेको प्रदर्शनमा सम्बोधन गर्दै उनले नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि मधेसका मागप्रति अनुदार हुने गरेको बताएका हुन्। राज्यको स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग चरम आर्थिक सङ्कटमा फसेको छ। सामान्य प्याकिङ गर्न बोरा किन्न नसक्दा उत्पादन भइसकेको करोडौं रुपैयाँ बराबरको सिमेन्ट समेत गोदाममै थन्किएको छ। उदयपुर सिमेन्ट उद्योगमा प्याकिङ बोरा अभाव हुँदा करिब 6.5 करोड रुपैयाँ बराबरको सिमेन्ट अलपत्र परेको हो। देशकै पुरानो तथा सरकारी स्वामित्वको उद्योग मध्ये एक मानिने उदयपुर सिमेन्ट उद्योग अहिले आर्थिक सङ्कट, व्यवस्थापिका कमजोरी र श्रमिक समस्याले थलिएको अवस्थामा पुगेको हो। उत्पादन भएर तयार भइसकेको सिमेन्ट बजार पठाउन नसक्दा उद्योगको आर्थिक अवस्था झन कमजोर बन्दै गएको छ। उद्योग प्रशासनले प्याकिङका लागि आवश्यक बोरा खरिद गर्न समेत रकम अभाव भएको जनाएको छ। उद्योग प्रशासन प्रमुख गम्भीर जङ खत्रीका अनुसार प्रति बोरा 775 रुपैयाँका दरले हिसाब गर्दा हाल थन्किएको सिमेन्टको मूल्य करिब 6 करोड 35 लाख रुपैयाँ पुग्ने बताइएको छ। उनका अनुसार उद्योग प्राविधिक कारणले नभई आर्थिक अभावका कारण बन्द अवस्थामा पुगेको हो। समयमै प्याकिङ र व्यवस्थापन हुन नसक्दा प्याकिङ हाउसमा छरिएको झन्डै 5000 बोरा बराबरको सिमेन्ट पूर्ण रूपमा नष्ट भएको उद्योगको भनाइ छ।
उद्योगमा कार्यरत कर्मचारी तथा मजदुरले करिब 15 महिनादेखि तलब भत्ता नपाएको गुनासो गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घ यान्फाका अध्यक्ष पंकज विक्रम नेङमाङ र महासचिव किरण राईलाई फिफा विश्वकप 2026 का लागि विदेश जान अनुमति दिन अस्वीकार गरेको छ। आर्थिक अनियमितता सम्बन्धी छानबिन जारी रहेको कारण यसअघि अध्यागमन विभागले पनि यान्फाका पदाधिकारीलाई विदेश यात्रा रोक लगाएको थियो। सोही निर्णय फुकुवाका लागि उनीहरू सोमबार राखेप पुगेका थिए, तर परिषदले अनुमति दिन अस्वीकार गरेको सदस्य सचिव रामचित्र मेहताले जानकारी दिएका छन्। 11 जुनबाट सुरु हुने फिफा विश्वकप 2026मा सहभागी हुन अध्यक्ष नेङमाङ र महासचिव राई मेक्सिको जाने गरी तयारी गरेका थिए। आर्थिक विषयको छानबिनका लागि राखेपको सिफारिसमा अध्यागमन विभागले गत वैशाखमा यान्फाका सबै पदाधिकारीलाई विदेश जान रोक लगाएको थियो। र हङकङलाई पराजित गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुद छनौटको विजेता बनेको छ। सिङ्गापुरमा सोमबार भएको फाइनलमा नेपालले हङकङलाई DLS नियमका आधारमा 19 रनले हराएर च्याम्पियन बनेको हो। हङकङले दिएको 189 रनको लक्ष्य पछ्याएको नेपालले 11.3 ओभरमा 2 विकेटको क्षतिमा 114 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। वर्षाले प्रभावित खेलमा नेपालले DL मेथडमा जित दर्ता गरेको हो। एसियाली खेलकुद छनौटबाट नेपालसँगै हङकङ, मलेसिया र ओमनले जापानमा हुने 20औं एसियाली खेलकुद 2026मा स्थान पक्का गरिसकेका छन्। सिङ्गापुरमा भएको छनौट प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएपछि यी चार टोलीले एसियाली खेलकुदमा स्थान बनाएका हुन्। यी चार टोलीले अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्कासँगै एसियाली खेलकुद प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। जापान भने आयोजक राष्ट्रको नाताले एसियाडमा छनौट भएको हो। एसियाडमा पुरुष क्रिकेट 4 सेप्टेम्बरदेखि सुरु हुनेछ। फाइनल खेल 3 अक्टोबरमा हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.